देखिनौ? के देख्थ्यौ त? मरे स्याल। बाउ मेरो बुढीलाई देखिन्थेस्? देखिनस्? अब कहाँ कता चप्किँदै मरेको थियो होला, कहाँ देख्छ त? ए मेरी बुढी, ए बुढी, ए है त मरे कि है, कति नराम्रो आएछ मेरी बुढी त राम्री थिए। अब बुढेसकालमा बिहा गरेको हेर्नुहोस्, कसैले टिप्कायो कि भन्ने डर लाग्छ। ए दिपक गरौँ बाउ, बुढी त देखेनौ? देख्यौ? अर्कै बुढी बताइदिन्छ मऱ्यो स्याल। हेर त, मेरी बुढी बताइदियो भने अर्कै बुढी बताइदियो, यस्तो हैरान छ। ए बुढी, ए बहिनी, मेरी बुढीलाई देखिन्थ्यौ? देखेन। ती मर्या स्यालले के देख्थे? बिहानबाट खोज्यौ छु खोज्यौ छु, अझैसम्म भेटेको छैन। हेर्नुहोस् अब ए बुढी, मबाट केही गल्ती भएको भए मलाई माफी देऊ, तिमीले जे भन्नु त्यही मान्छु। यहाँ आऊ। के के बजाउन मर्यो छन् होइन, कहाँ गइछ यो बुढी? ए भूकम्प आयो क्या?
होइन, को होइछ भनेको त यी बुढा पो होइछन्। के हरायो, के खोज्दै हिँडेका छौ?
गए खोज्ने नि, तल खोज्दै हिँडेको नि।
मलाई के हाला खोल्न पर्यो? यसो टोयलेट लागेको भएर टोयलेटतिर गएकी थिएँ नि।
टोइलेट पनि यत्रो बेर लाउँछन् होइन, टोइलेट के गरिस यत्रो बेर छन्।
यसो टोयलेट लगाएर टोयलेट पनि जान नपाउनु, यसो घरबाट हिँड्ने बित्तिकै खोजिहाल्नुपर्छ मलाई।
अब बुढेसकालमा बिहा गरेपछि एउटा ट्याप्प टिपेर लैदियो भने के गर्ने?
ओहो, त्यो दिमागमा पनि के के सोच्न परेको। यदि कतै जाने भए त तिमीसँग आउँथे र?
ए मसित आउँथिनस्? कस्तो तालके तपाईँको बुढी पनि त्यस्तै छ बाउ? छैन आइन्छ त्यो। अनि आज एउटा कुरो राख्न पर्यो हेर बुढी,
के हो कुरा भन नि त, भनौँ भनौँ मात्र भनेर हुन्छ र?
के कुरो भन्दा अब त दिपक गरौजाले पनि आफ्नै बुढीलाई मुइया मुइया भन्छ, ऊ देवी घरतीलाई पनि उहाँ बुढाले मुइया मुइया भन्छ। मैले पनि आज तिमीलाई ए मेरो मुइया भन्छु, तिमीले चाहिँ ए मेरो बाबा भन न।
के रे बाबा भनी रे? बुढोलाई बुढो नभनेर बाबा भन्नु अब कहाँबाट आयो यस्तो कुरा?
आज भोलिकाले भन्ने जस्तो भन भनेको नि, कस्तो तालके चाहिँ।
परे छैन, म त भन्दिनँ बुढालाई बाबा। बुढो मान्छेलाई बुढो नभनेर बाबा अब भर्खरको तन्देरी भन्नु मैले अब
ए कस्तो दलाल, ए भगवान् के गर्ने यस्तो। अनि हात के लिएर हिँडेको त?
के लिएर हिँड्नु नि? उहाँ तल देवीनगर चौपारीमा रक्तदान कार्यक्रम छ गरे, रक्तदान कार्यक्रम गर्न आउनु भनेर बोलाएका थिए, त्यही पर्ची हो।
ए अरू I love you साइलभ you त लेखेको छैन नि।
ओहो, यो बुढाको दिमागमा पनि के के आउँदो रहेछ।
ए हो, पढ्ने बेला गुच्छा खेलाइयो, पढ्ने बेला गुच्छा खेलाइयो, केही देखिन्न, के गर्ने?
हेर हेर, राम्ररी हेर।
यस्तो हैरानै हैरान परियो मान्छे।
यस्तै हो के, बुढोसँग आएपछि त यस्तै हुन्छ, जे मन लाग्यो त्यही बोल्ने।
होइन भैँसी गराएको छ के छ? भैँसी गरायो के गर घाँस सास हेर त, करायो कराइ छ, करायो कराइ छ, बिहानबाट करायो कराइ छ, हैरान पार्यो छ।
हजुर हजुर नमस्ते
कसलाई नमस्ते? यिनलाई हो कि मलाई हो?
दुवैजनालाई हो।
ए दुवैलाई नमस्ते। अनि पाइन्टी जुत्ता लाएर काँडा यहाँ मुन्टिया हौ, को पर्यौ तिमी?
अब तपाईँले त मलाई चिन्नुहुन्न होला, तर मैले उहाँलाई चिन्छु। सानो काम थियो
के भन्ने अरे कुवार कु अरे बुझ्नै सकिएन।
होइन, तपाईँले त मलाई चिन्नुहुन्न, मैले चाहिँ उहाँलाई चिन्छु।
उनलाई चिन्छु,
सानो काम थियो त्यही भएर आएको।
उनलाई चिन्छु, अर्कै बुढीलाई चिन्छु।
चिन्छु त, यिनको नाम त खिनौरी हो।
अर्कै बुढीलाई छुँदो पो रहेछ गाँठे, अझ खिनौरी अरे। आजसम्म दुई दुई महिना भयो बिहा भएको, मैलेसम्म अहिलेसम्म यिनको नाम काटेर बोलेको छैन, अर्कै बुढीलाई छुन्छ।
होइन है, यिनको नाम चाहिँ खिनौरी नै हो। हामीले खिनौरी भनेरै बोलाउँथ्यौँ त यिनलाई।
हो बुढा हो, मेरो नागरिकताको नाममा खिनौरी भनेर लेखेको छ, त्यही भएर मन परेको होला।
बुढाको साटो पो लैदियो त।
ए खिनौरी हो?
बा त्यसो चाहिँ होइन है, मैले आँखा चाहिँ मारेको होइन, एउटा सानो काम भएर आएको हो।
ए आँखा मार्यो।
नानी तिमीले त चिन्छौ नि मलाई, एउटा साह्रै दुःख पर्दो काम भएर आएको हो।
अर्का घर आउने अझ दुःख पर्यो अरे, अर्कै बुढीलाई नाम काटेर बोलाउँछ, अहिले दुःख पर्यो। दुःख के पर्यो? दुःख
बा कुरो के भन्दाखेरि नि, मेरो छोरो बिरामी छ हस्पिटलमा, म ब्लड ब्याङ्कमा गएको थिएँ, त्यो दुर्लभ रगत चाहिएको थियो, अनि त्यहाँ खोज्दा कहीँ पनि पाएन।
ए
अनि त्यहाँबाट एउटा नाम दिनुभयो, अनि यिनको नाम रहेछ। म खोज्दै खोज्दै यहाँसम्म आइपुगेँ। उहाँको रगत मेरो छोरासँग मिल्छ, मलाई रगत दिनु पर्यो उहाँको। बा
यिनको रगत दिने?
हजुर
ए मेरा बा, यो रगत जम्मा दोकानमा बेच्न राखेको हो र दिने? चामल हो रगत, नुन हो रगत, त्यसै दिन पाइन्छ? कति फलफुल खानुपर्छ त्यसै आउँछ रगत।
बा त्यस्तो होइन, जे भए पनि मेरो छोरो बिरामी छ, रगत दिन मिल्छ। तपाईँले रगत दिनुभयो भने मेरो छोरो बाँच्ने थियो बा। नानी बुवालाई सम्झाउनु,
के को परेको छैन, दिने होइन रगत अर्काले दिने, कहाँ दिने हो रगत? रगत भन्ने कुरो दिने चिज होइन।
त्यस्तो नभन्नुहोस्, बरु म तपाईँलाई ढोग्दिन तयार छु।
ए त्यो मान्छे अहिले ढोक दिएर
त्यस्तो नभन्नुहोस्, जे भए पनि उहाँले रगत दिनुभयो भने मेरो छोरो बाँच्छ।
ए दिन्न,
तपाईँलाई पनि धर्म हेर्छु,
के को धर्म चाहियो छ? धर्म के गरेर हुन्छ मलाई थाहा छ।
जे भए पनि दिनुहोस् न, एउटा रगतले मेरो छोरो बाँच्छ भने त्यति दिनुहुन्न?
ए बाउ दिन्न भनेपछि जान्छौ कि अहिले बारिया तल्लाबाट टापुराम भन त?
नदिन्नै हो।
नदिने एक दिन न दुई दिन।
धर्मको पनि ख्याल छैन तपाईँलाई।
कस्तो दामको मान्छे रहेछ, दिन्न भनेपछि खुरुखुरु जाने नि।
खोज्दै खोज्दै आएको छु कहाँदेखि, कस्तो बुढो, नदिने नै हो।
अर्काइदिने के होला?
बुढाले मार्ला जस्तो छ।
होइन हुन्छ नि, त्यसै रगत माग्दा अर्का घर रगत माग्दै आउने।
हो बुढा, उहाँले भनेको त ठिकै त हो नि। आज उहाँलाई परेको छ, भोलि हामीलाई नि पर्न सक्छ, हामी सबैलाई पर्न सक्छ नि त।
अब तँलाई पऱ्यो भने मैले रगतको खोलै बगाइदिन्छु, के पिर मानिन्छ? किन खोलो भन्दा ठुलो खोलो बगाइदिन्छु रगतको, टेन्सन नले, बुझिस्? यस्ता आउँछन् जान्छन्।
के खलबल भनेको छ नि यी बुढाबुढीले।
को?
दाइ नमस्ते नमस्ते।
नमस्कार।
होइन के को खलबल हो फेरि बुढेसकालमा बिहा गरेको त्यही झगडा गर्न थाल्नु क्या हो?
ए के कुरो हुने नि, एउटा कहाँ न कहाँ चिन्नु न जान्नु आएर रगत चाहियो अरे, त्यसरीमा ठास्ने, फेरि यहाँ रगत पाइन्छ चाहिँ गर्छ कठे।
के हो रगत त ब्लड ब्याङ्कमा जानु पर्यो, तपाईँ कहाँ फेरि किन आएछ नि त?
के भने नि मास्टर साहब, मेरो रगत चाहिँ दुर्लभ रगत हो, उहाँको छोरालाई चाहिँ दुर्लभ रगत चाहिएको रहेछ।
हजुर। ए ए अँ
त्यसै कारणले उहाँ चाहिँ मसँग भेट्न आउनुभएको थियो।
ए
उहाँले चाहिँ हप्काएर गाली गरेर पठाइदिनु भयो।
के को बिचरा नि, रगत त्यसै दिन मिल्छ?
बिचरा दाइ सुन्नुहोस् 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 दाइ सुन्नुहोस्,
मान्छे भोलि ढल भने कसले बेहोर्छ?
पहिला मेरो कुरा सुन्नुहोस्, सुन्नु न।
के को सुन्ने?
तपाईँले ठुलो गल्ती गर्नुभयो। बिचरा रगत नपाएर तपाईँसँग सहयोग माग्न आएको थियो। बिचरा उसको बिरामी हस्पिटलमा भर्ना छ अरे, तपाईँले त्यो रगत दिनु पठाउनु पर्ने भाउजूलाई ठुलो गल्ती गर्नुभयो। फेरि यो रगत भोलि दिनमा तपाईँलाई पनि त चाहिन सक्थ्यो।
उसलाई चाहिए मैले जति पनि दिन्छु।
जो पाए रगत दिएर हुँदैन, जसलाई त्यही रगत चाहिन्छ, त्यही दुर्लभ रगत उहाँसँग रहेछ, त्यो मान्छेको दुर्लभ रगत रहेछ। तपाईँले आज दिएको भए भोलि तपाईँले भाउजूलाई अप्ठ्यारो पर्दाखेरि पाउनुहुन्थ्यो। फेरि अर्को कुरा सुन्नुहोस्, रक्तदान गर्न हामी धेरै हिचकिचाउँछौँ, डराउँछौँ। रक्तदान गऱ्यौँ भने कतै हामीलाई कमजोरी लाग्छ कि, हामी कतै पल्टिन्छौँ कि, हामी कतै बिमारी हुन्छौँ कि भनेर ठुलो भरम छ।
त्यही त।
आज यो भरमलाई त्याग्नुपर्छ। रक्तदान गर्न हामीलाई त्यसै रक्तदान हुँदैन। तपाईँलाई जाँचेर यदि तपाईँले रक्तदान गर्न मिल्ने छ भने मात्र रक्तदान गरिन्छ, लिइन्छ, नत्र भने लिइँदैन। यदि तपाईँ बिरामी हुनुहुन्छ, तपाईँले कुनै औषधि खाँदै हुनुहुन्छ र तपाईँको शरीरमा चाहिने भन्दा रगत कमी छ भने तपाईँको शरीरमा रगत निकाल्दैन। त्यसैले रक्तदान गर्नुपर्छ। रक्तदान चाहिँ जीवनदान हो। रक्तदानभन्दा ठुलो ठुलो कुरो संसारमा कुनै दान छैन। यो कुरा सबैले बुझ्नुपर्छ। बुझ्नुभयो दाइ?
ए हो र, अब मलाई त के थाहा रगत भनेको बन्ने हो, अब त भ्याइन्छ भन्ने मलाई थाहा पनि थिएन। अनि अर्को कुरो फेरि अब बुढी यस्तै छे भर्खर कलकलाउँदी, अब ट्याक्क रगत निकाल्दा फेन्टो भएर भुल्लुङ्गै ढल्यो भने कसले बेहोर्छ?
केही हुँदैन, केही हुँदैन, डराउनु पर्दैन भाउजू। मेरो कुरा मान्नुहुन्छ भने तुरुन्त गएर रगत दिनुहोस्। किन भन्दा भोलि तपाईँलाई पनि त्यस्तो अप्ठ्यारो पर्न सक्छ, जो कोहीलाई पनि अप्ठ्यारो पर्न सक्छ। त्यसैले रक्तदान गर्नुपर्छ। हामी त एउटा समाजसेवी मान्छे, तपाईँ जस्तो एउटा परिपक्व मान्छे, बुढो मान्छेले अरूलाई सम्झाउने बेलामा आफैले गाली गरेर पठाउनु भएछ। बिन्ती छ भाउजू, छिटो गर्दा छिटो गइदिनुहोस्।
मैले त अघि नै जान्छु भनेर भनेकी थिएँ, के गर्नु, यी बुढाले तिमीलाई हप्काएर पठाए, मलाई पनि जान पर्दैन, तँलाई चाहिए त म त खोलै बगाइदिन्छु भने, अनि जानै दिएन नि। म त बरु लाग्छु बरु।
त्यस्तो कुरो होइन, त्यस्तो कुरो होइन, तपाईँ गइहाल्नुहोस् त।
ए उसो भए त म लाग्छु है,
ल भाउजू, ल है त, म पनि लागेँ।
म पनि जान्छु।
यहाँ लानु पर्यो मसँग, जा उतै गएर बस।
होइन नआइतेन हिँड बुढी, अब क्यारी मलाई थाहा थिएन त।
ल ल ल हिँड छिटो।
बुढाले त रगत माग्दा त कसो मारेन, ज्यान पनि कम्ती रहेछ बुढो।
ओहो, तपाईँले रगत पाउनुभयो त?
कहाँको पाउनु नि, एउटा बुढा कहाँ त्यो बुढीको मिल्दो रहेछ। माग्न गएको त बुढाले त उल्टै लखट्यो। अनि तपाईँले पाउनुभयो?
मैले त रगत त पाएँ, तर के गर्नु, पैसा भएन।
के भयो? पैसा भएन?
पैसा खोज्न गाउँतिर हिँड्न लाग्यो।
अरे राम, अब कसैलाई पैसा भएर पनि रगत छैन मसँग। तपाईँलाई पैसाको अभाव, मसँग पैसा छ, यो पैसा लिएर जानुहोस्।
होइन होइन होइन, भयो, म राख्नु।
तपाईँ त्यहाँ ब्लड ब्याङ्कमा गएर तपाईँको बिरामी त बचाउनुहोस्।
तपाईँ आफै अप्ठ्यारोमा हुनुहुन्छ, अब मैले कसरी गरौँ? मैले बरु गाउँतिर गएर खोजेर ल्याउँछु नि।
त्यस्तो अप्ठ्यारो मान्नै पर्दैन। मेरो त के हुने हो थाहै छैन। तपाईँ आफ्नो बिरामी त बचाउनुहोस्, लैजानुहोस् यो पैसा है।
हुन्छ, म रगत लिएर आउँछु। धन्यवाद।
के गर्ने यहाँ, अब मैले पैसा हुँदा पनि रगत पाएको छैन, उहाँ पैसाको अभावमा हुनुहुन्छ। यो बन्दोबस्त कसले गर्ने हो केही पनि थाहा छैन। उता छोरोको अवस्था के छ?
रगत ल्याउनु
पाएन डाक्टर। लौ न बाबु, आज के यस्तो छ,
रगत नभइकन उहाँलाई बचाउनै सकिन्न।
केही गरिदिनुहोस् न प्लिज, रगत पाएन मैले। लौ न डाक्टर बाबु, नाच्यो है बाबु। डाक्टर,
सरी, उहाँलाई बचाउन सकिएन, धैर्य गर्नु।
ए डाक्टर, ए बाबु, यो एउटा छोरो थियो, यसलाई पालेर हुर्काएर ठुलो बनाउँछु भनेको आज। ए बुढी, ए बाबु,
छिटो छिटो छिटो
बाबु,
छिटो आऊ भनेको त्यहाँबाटै। छिटो छिटो।
ए बाबु,
दिदी दिदी नरुनु दिदी नरुनु। के
तिमीले आज डराउनु भन्छौ यहाँ। तिमीले रगत दिएको भए मेरो छोरा आज बाँच्ने थिए। एक प्लेट रगत दिएनौ तिमीहरूले, अझ कोहीका जस्ता आँसु चुहाउन आएका छौ। तिमीहरूले गर्दा आज मेरो छोरो यहाँ यस्तो भयो। एक पल्ट रगत दिएको भए मेरो छोरो बाँच्थ्यो। अझ देखाउन आउँछ, लाज लाग्दैन तिमीहरूलाई?
हो दाइ हो, हामीले यदि एक पोइन्ट रगत पनि दिएको भए आज ऊ बाँच्थ्यो होला।
बाबु,
मैले यो भुल मेरो जीवनमा ठुलो भुल भयो। मैले यस्तो भुल अब कहिले जिन्दगीमा भुल्ने छैन। मलाई माफ गरिदिनु दाइ।
मान्छेको जीवन जाँदै सोध्नुपर्छ।
हो दाइ, के गर्ने, यो रक्तदान गर्दाखेरि मान्छेको जीवन बाँच्छ भन्ने हामीलाई थाहा नभएको कारणले आज हामीबाट ठुलो गल्ती भयो। अब के गर्ने? अब हामीले गरेको गल्तीको पश्चाताप बाहेक अरू केही नै छैन। त्यसैले मबाट त ठुलो गल्ती भयो, तपाईँबाट कहिले पनि यस्तो गल्ती नहोस् प्लिज।
हो, आज यहाँ ठुलो एउटा भुल भएको छ। आज एउटा बिरामीले एक पोइन्ट रगत पाएको भए ज्यान बाँच्यो होला। ठुलो भुल भएको छ यहाँ। यो भुललाई हामीले गर्नु हुँदैन, तपाईँ हामीले यो भुल कदापि गर्नु हुँदैन। यो सन्देश चाहिँ सबैले बुझ्नुपर्ने हुन्छ। यो सन्देशलाई साकार गर्नको लागि यहाँ स्टार 18 स्थापना भएको छ, जसले यहाँ जस्तै हरेकौँ बिरामीलाई रगत चाहियो भनेदेखि उहाँहरूले सहयोग गर्नुहुनेछ। उहाँहरूले स्लोट मारौँ एउटा स्लोट, जसले आफ्नो छोरा 18 वर्ष 17 वर्ष भयो भने कतै बाटो बिराउँछ कि भनेर बाबुआमा चिन्ता हुन्छ हाम्रो समाजमा। तर स्टार 18ले सामाजिक काम गर्दै हिँडेको छ। उहाँलाई फेरि पनि सलोट मार्न चाहन्छु। सबैले एकपटक ताली बजाएर सम्मान गरिदिनु भन्न चाहन्छु। यहाँहरूको माझमा एउटा उदाहरणीय काम गर्ने व्यक्तित्वहरू हाम्रो माझमा हुनुहुन्छ। उहाँहरूलाई आफ्नो नामले त परिचित हुनुहुन्छ, हामी आज उहाँहरूलाई व्यक्तित्व आफै पनि परिचित भइदिनु म विनम्र अनुरोध गर्न चाहन्छु। यस संस्थाका अध्यक्ष लगायत कार्य समितिका साथीहरूलाई अगाडि आएर आफू परिचित भएर यो संस्थामा रहनुहुने सम्पूर्णलाई उहाँहरू हुनुहुँदो रहेछ है भन्ने एउटा परिचित भइदिन म अनुरोध गर्छु। त्यस्तै यहाँहरूलाई अझ एउटा विशेष सूचना म के दिन चाहन्छु भन्दा, यहाँहरूलाई यस्तै रगत चाहियो, अप्ठ्यारो पर्यो भने त्यति बेला चाहिँ सम्झिनु होला यस संस्थाका अध्यक्ष युवराज बन्जाडे, जसको मोबाइल नम्बर टिप्न सक्नुहुनेछ 98 668 79 751। यसमा फोन गर्नुभयो भने यहाँहरूले रगत पाउनुहुनेछ। र अर्को सूचना, यहाँहरू कोही गरिब दुखी छ भनेदेखि उहाँहरूलाई पैसा पनि तिर्नु पर्दैन, उहाँहरूले निःशुल्क गरिदिनुहुनेछ। त्यसैमाथि अर्को कुरा विशेष गरेर यहाँहरूले ध्यानपूर्वक सुन्नुहोला। कसैको बर्थडे भयो, कसैको शुभ कार्य भयो, कसैले रक्तदान गर्न चाहँदा चाहँदै पनि शरीरले साथ दिएन भनेदेखि यहाँहरूलाई सम्झिनुहोला, तपाईँहरूले आर्थिक नैतिक रूपले सहयोग गर्न सक्नुहुनेछ यस संस्थालाई, जसको नाम हो के अरे नाम? स्टार 18 स्टार। यहाँहरूले यो संस्थालाई सधैँभरि माया गर्नुहुनेछ भन्ने प्रण गर्दै यस संस्थाका पदाधिकारीहरूलाई आफू परिचित भइदिनु हुन म विनम्र अनुरोध गर्दै हाम्रो नाटक यही समापन भएको छ। रक्तदान गरौँ, जीवनदान दिउँ भन्ने नाराका साथ यहाँसँग बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।